नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम कर्पोरेटमा। म रोहन श्रेष्ठ। प्राइम कर्पोरेटको आजको यस श्रृङ्खलामा हामी मनी लन्ड्रिङको विषयमा कुराकानी गर्न गइरहेका छौँ र त्यसको लागि आज हाम्रो स्टुडियोमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अर्थात् डिपार्टमेन्ट अफ मनी लन्ड्रिङ इन्भेस्टिगेसनका डाइरेक्टर विनोद लामिछाने आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
पछिल्लो समय के के मुद्दाहरू आइरहेका छन्, कस्ता कस्ता मुद्दाहरू आइरहेका छन्, ती मुद्दाहरूको बारेमा अलिकति जाउँ न।
अब यस्तो छ, हाम्रो वित्तीय प्रणालीमा जति रकमहरू लगानी हुन्छन्, जति हाम्रा वित्तीय प्रणालीमा प्रयोग हुन्छन्, त्यसको आधारमा चाहिँ त्यो संस्थाले, जसलाई हामी सूचक संस्था भन्छौँ हाम्रो कानुनको भाषामा, जहाँ पैसा लगानी गरिन्छ, चाहे त्यो रियल इस्टेट हो, चाहे त्यो चाहिँ धितोपत्र हो, चाहे त्यो बैङ्क हो, चाहे त्यो कोअपरेटिभ हो, त्यस्ता संस्थाहरूबाट कुनै पनि ग्राहकको पहिचान गरेर शङ्कास्पद विवरण तयार गर्छ। त्यो शङ्कास्पद विवरणलाई फाइनेन्सियल इन्टेलिजेन्स प्रयोग गर्नका लागि राष्ट्र बैङ्कसँग नजिक भएको एउटा राष्ट्र बैङ्ककै स्टाफहरू खटिने एउटा छुट्टै निकाय छ, जसलाई वित्तीय जानकारी इकाइ अथवा फाइनेन्सियल इन्फर्मेसन युनिट भन्छ, त्यसमा जान्छ। त्यसबाट पनि यसमा चाहिँ अनुसन्धान गर्न अगाडि बढ्नुपर्छ भन्ने केही कुराहरू देखिएपछि चाहिँ अनि बल्ल हाम्रो विभागमा आउँछ र हामी यिनै सूचनाहरूलाई चाहिँ बढीभन्दा क्वालिटी इन्फर्मेसन कसरी प्राप्त गर्ने र हाम्रा आगामी दिनमा चाहिँ हामीले चाहिँ अनुसन्धानलाई चाहिँ बढी सफलता पूर्वक चाहिँ हामीले चाहिँ आफ्नो काम सम्पन्न गर्नका लागि हामी त्यसमा एकदमै लागिरहेका छौँ।
यो बिचमा अलिकति यो विभाग आफै पनि अलिकति धुलमुल अवस्थामा पनि गुज्रियो होइन, विभिन्न किसिमका चाहिँ परिवर्तन, थुप्रै परिवर्तनहरू भइराख्ने पनि भए। पछिल्लो समय अब प्रधानमन्त्रीकै मातहतमा आइसकेको अवस्था छ भन्दाखेरि परिवर्तन चाहिँ के के आए त अब यो नयाँ व्यवस्थासँगै?
होइन, एउटा यस्तो हुन्छ, अरू देखिने गरी परिवर्तन भन्दा पनि एउटा साइकोलोजिकल परिवर्तन चाहिँ धेरै आयो। किनभने जब प्रधानमन्त्रीज्यूको अन्तर्गत आइसकेपछि एउटा हामी काम गर्नेहरूलाई त एउटा हौसला हुने भयो, किनभने अब कार्यकारी प्रमुखकै अन्तर्गतको डिपार्टमेन्ट भइसकेपछि अब हामीले एउटा आफ्नो काम गर्नको लागि चाहिँ एउटा साइकोलोजिकल चाहिँ इनर्जी आएको जस्तो लाग्छ। तर यहाँनिर हामीले अलिकति मैले मिडिया मार्फत भन्नै पर्ने कुरा, किनभने एन्टी मनी लन्ड्रिङको विषय भनेको नेपालसँग मात्रै सरोकार भएको विषय होइन, यसको त संसारका सबै मुलुकले चाहिँ एन्टी मनी लन्ड्रिङका चाहिँ रेजिम चलाएका छन्, होइन, त्यसको एउटा पार्ट मात्रै हो, होइन।
चलाएका छन्, हामी पनि त्यसको पार्टमा चाहिँ छौँ।
अब भइसकेपछि अब अन्तर्राष्ट्रिय अभ्यास कसरी हुन्छ त? अरू देशमा पनि त अपराध हुन्छ, अपराधबाट धन आर्जन हुन्छ भने अरू देशहरूले के गरिरहेका छन् भने अब तपाईँहरूलाई कतिपयलाई चाहिँ अचम्म लाग्ला, हाम्रो जस्तो विभाग चाहिँ विश्वका करिब करिब हाम्रो जस्तो इकोनोमी साइज एउटा मध्यम साइजको कन्ट्रीलाई हेर्ने हो भने साना मसिना 20,000 50,000का साना साना आइल्यान्ड स्टेटहरूलाई एकछिन छाडेर कुरा गर्ने हो भनेदेखि 99% देशमा हाम्रो जस्तो अफिसै हुँदैन। यो सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्ने हुँदै हुँदैन, किनभने यो नयाँ विषय जस्तो बनाएर जुन हामीले बुझिरहेछौँ नि त्यो नै होइन। यो के हो त भन्दा हिजो पनि अपराध गर्न त पाइँदैन थियो नि त, जस्तो यो विभाग नहुँदा, ल भनौँ न यो सम्पत्ति शुद्धिकरण अथवा भन्ने विषय नहुँदा पनि कर चोर्न हुँदैन थियो, मानिस ठग्नु हुँदैन थियो, होइन?
त्यो विगतदेखि नै थियो,
किन त्यो त भनौँ न, मलाई कति लाग्छ, हुन त म कानुनको विद्यार्थी त होइन, जङ्गबहादुरले मुलुकी ऐन बनाउँदा पनि त यस्तै यस्तै किसिमका चाहिँ व्यवस्था राखेका थिए होलान्, होइन?
प्रावधानहरू थिए, कुराहरू थियो, व्यवस्था थिए।
अपराध गरेर कमाउनु हुँदैन भनेर त गरेकै थियो। भनेपछि अहिले के गर्यो भने त त्यसको दायरा मात्रै विस्तार भएको हो। कर चोर्नु हुन्न भने अब कर चोरेको रकम चाहिँ लगानी गर्यो भने सम्पत्ति शुद्धिकरणको अपराध भयो, तर रुटको चाहिँ क्राइम त के भयो त भन्दा कर चोरी भयो। अब भ्रष्टाचार गर्नुहुन्न भनेर कानुनले निषेध गर्यो, अब भ्रष्टाचार गरेको रकम चाहिँ लगानी गरेर शुद्ध बनाउने प्रयास गरेर चाहिँ अन्यत्र लगानी गर्यो भने त्यो मनी लन्ड्रिङको कसो भएपछि त्यही हो। त्यो हुनाले अब अरू मुलुकहरूमा के हुन्छ त भने, किनभने मनी लन्ड्रिङ छुट्टै आइसोलेसनमा हेरिँदैन, किनभने त्यो चाहिँ इन्डिपेन्डेन्ट क्राइम होइन। जसरी हामीले अहिले भन्यौँ नि कर छली भन्यो भने त्यो एउटा ट्याक्स क्राइम भयो, करप्सन एउटा क्राइम भयो, होइन? अब फ्रड एउटा क्राइम भयो, ह्युमन ट्राफिकिङका कुरा, वुमन ट्राफिकिङका कुराहरू चाहिँ एउटा छुट्टै छुट्टै क्राइम भयो नि त यी। तर मनी लन्ड्रिङ चाहिँ भनेको कस्तो क्राइम भने यस्तै यस्तै क्राइमबाट चाहिँ पैसा कमायो भने हो।
पैसा कमाएको चाहिँ
त्यसपछि यो के डिपेन्डेन्ट केमा भयो त भन्दाखेरि त यो प्राइमरी अफेन्स होइन, त्यसैले यसलाई सेकेन्ड्री अफेन्स पनि भन्छ कि।
मेन क्राइम चाहिँ छुट्टै
अनि यो सेकेन्डरी, यो छुट्टै अफेन्स होइन। हामीले चाहिँ कस्तो बुझ्यौँ भने आम मानिसहरूले चाहिँ कस्तो बुझिरहेको जस्तो लाग्छ भने यो छुट्टै अफिस हो, यो छुट्टै काम हो, छुट्टै यो यस्तो एसोसिएट भएको काम हुन्छ। त्यसैले कहिले करसँग ठोकिन्छ, कहिले करप्सनसँग ठोकिन्छ, कहिले ह्युमन ट्राफिकिङसँग ठोकिन्छ। किनभने मान्छेले पैसा कमाउन त केही न केही आपराधिक काम गरेकै हुन्छ, अपराधको कुरा।
यो सम्पत्ति शुद्धिकरणको विषयमा अलिकति परिभाषित गरिरहँदाखेरि नि यसभित्र कस्ता कस्ता कार्यहरू चाहिँ पर्दछ यो?
अब एकदम सामान्य मानिसले बुझ्ने भाषामा भन्ने हो भने हाम्रो समाजमा घट्ने जघन्य अपराध जति प्राय सबै नै मनी लन्ड्रिङको जुन हाम्रो कानुनको टेक्निकल भाषामा सम्बद्ध कसुर भन्छ कि प्रेडिकेट सबै छ।
जस्तै
जस्तो अघि नै भने जस्तो चाहिँ अब चाहिँ हाम्रो भनौँ न ट्याक्स क्राइम पनि सबै पर्छ होइन, अब तपाईँ करप्सन परिहाल्छ, फ्रड पर्छ, ह्युमन ट्राफिकिङ पर्छ, ड्रग पर्छ, किडन्यापिङ पर्छ, एक्सटोर्सन पर्छ, भनेको करिब करिब 32 प्रकारका चाहिँ क्राइमहरू छन् कि जुन हाम्रो समाजमा घट्ने क्राइमहरू चाहिँ होइन। त्यो 32 प्रकारका हाम्रो ऐनले मोटामोटी 32 प्रकारका चाहिँ क्राइमहरूलाई चाहिँ यो मनी लन्ड्रिङको जोडेको।
मनी लन्ड्रिङसँग जोडिन्छ।
किनभने त्योसँग यदि त्यो प्रेडिकेट अफेन्समा छैन भने अथवा मैले भनेको जस्तो मनी लन्ड्रिङको प्रेडिकेट क्राइम के हुन्छ त भन्दा मनी लन्ड्रिङ भने त पैसा कमाएकोलाई चाहिँ एउटा चाहिँ जुन अनुसन्धानको चाहिँ एउटा चाहिँ दायराबाट चाहिँ उम्किनका लागि जे जे प्रयास गरिन्छ नि, त्यो प्रयास गर्नलाई रोक्नका लागि लिएर आएको ऐन हो। तर त्यो त मनी लन्ड्रिङ भने प्रयास मात्रै भयो होइन, दुई नम्बरी धनलाई चाहिँ एक नम्बरी जस्तो बनाउने प्रयास, मनी लन्ड्रिङ भने त प्रयास मात्रै भयो, तर पैसा कमाउने भने त क्राइमै गर्नु पऱ्यो नि त।
व्हाइट बनाउने, ब्ल्याक मनीलाई व्हाइट बनाउने भनौँ न।
या त मान्य तस्करी गर्न पर्यो, या ठग्न पर्यो, या किर्ते गरेर अर्का जग्गा बेचेर भनौँ न लाल पूर्जा मिलाएर अर्का जग्गा बेचेर पैसा खाइदिनु पर्यो। मतलब यावत काम त त्यो पैसा कमाउने काम त के गर्यो त भन्दा त्यही प्रेडिकेट क्राइम गर्यो जुन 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 हाम्रो कानुनले पनि तोकेको छ होइन।
यो कसरी चाहिँ यो सम्पत्ति शुद्धिकरण गर्दा रहेछन्, भइरहेका छन्? हुन त चोरको 10वटा दाउ भनेर पनि भनिन्छ होइन,
अब हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण गर्दाखेरि चाहिँ के गर्दा रहेछन् भने चाहिँ एकदम सिम्पलेस्ट टर्ममा भन्ने हो भने वित्तीय प्रणालीमा चाहिँ त्यो अपराधको धनलाई चाहिँ इन्जेक्ट नगरेसम्म मनी लन्ड्रिङको प्रोसेस सुरु हुँदैन।
त्यो प्रोसेस चाहिँ के छ?
अनि त्यो प्रोसेस चाहिँ कस्तो भने अब कसैले भनौँ न अब आपराधिक धन प्राप्त गर्यो भने चाहिँ त्यो धनलाई त उसले अब प्रयोग गर्न पाएन भने त त्यो पैसा त कागज बराबर हुन्छ होइन। अनि त्यसको लागि चाहिँ के गर्दा रहेछन् भने हाम्रो अर्थतन्त्रमा चाहिँ त्यसलाई चाहिँ कसरी छिराउने त भन्दाखेरि बैङ्कमा डिपोजिट गर्ने, सानसानो रकम डिपोजिट गर्छन् होइन, एकैचोटि धेरै गऱ्यो भने थाहा हुन्छ। अब चाहिँ त्यो बैङ्कले पनि राष्ट्र बैङ्कको जुन एफआइयु भने नि मैले त्यो एफआइयुमा रिपोर्टिङ गर्छ भने त्यसबाट बच्नका लागि थोर थोरै थोर थोरै पैसाहरू राख्ने, सेयर किन्ने, सुन चाँदीमा लगानी गर्ने, घर जग्गा किन्ने, मतलब वित्तीय क्षेत्र र गैर वित्तीय क्षेत्रमा चाहिँ पैसालाई चाहिँ इन्जेक्ट गरिन्छ कि। अनि त्यो इन्जेक्ट गर्दै जाँदाखेरि के हुन्छ भने अनि धेरैवटा लेयर बनाइन्छ। अब लेयर कस्तो हुन्छ भने अब सुरुमा थोरै थोरै पैसा राख्यो, अनि एउटा ए भन्ने एकाउन्टबाट बी भन्ने एकाउन्टमा ट्रान्सफर, बीबाट सीमा, अर्को मान्छेको नाममा, अन्यत्र गर्दै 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 जाँदाखेरि त अनि पछि आउँदा के हुन्छ त भन्दाखेरि यो कहाँबाट आयो भन्दा त ब्याङ्किङ च्यानलबाट आयो, यहाँबाट आयो, यहाँबाट आयो भने क्यासलाई जस्तो चाहिँ हेरिँदैन। अनि नहेर्न साथ के हुन्छ त भने उसले एकुमुलेसन चाहिँ एकै ठाउँमा गर्दाखेरि धेरै ठाउँको पैसा तर ह्युज मनी चाहिँ उसले अनि प्रयोग गर्छ। अनि त्यो त यसो हेर्दा त अनुसन्धान गरी निकाले पनि त ए उसले सुन बेचेर लिएर आएको पैसा रहेछ, उसले सेयर बेचेर लिएर आएको पैसा रहेछ भनेपछि लेजिटिमेट जस्तो देख्यो।
यो मानेमा अलिकति अन्तर्राष्ट्रिय परिवेशको पनि कुरा गरौँ होइन, अन्तर्राष्ट्रिय परिवेश र हाम्रो अलिकति तुलना गरेर हेर्नु कस्तो छ प्र्याक्टिस हाम्रोमा चाहिँ अथवा चाहिँ बाहिर,
यस्तो छ हेर्नुहोस्, यो एन्टी मनी लन्ड्रिङको पर्सपेक्टिभबाट संसारलाई हेर्दाखेरि एकदम संसारमा 80% देशमा समस्या नै छ। हेर्नुहोस् है,
चाहे त्यो शक्तिशाली मुलुकै किन नहोस्।
शक्तिशाली मुलुकमा पनि समस्या छ, तर उनीहरूमा हाम्रो जस्तो अलि छैन डेभलप कन्ट्रीहरूमा चाहिँ, किनभने क्राइमको प्याटर्नै फरक छ कि। जस्तो अब हाम्रो मुलुकमा मानौँ कि अब चाहिँ अब यहाँले अब ट्याक्स क्राइम बढी होला या करप्सन बढी होला, अब हामी रेमिटेन्स इकोनोमी भएर अब हाम्रो चाहिँ हुन्डीका कुराहरू छन् होइन, स्मग्लिङका कुराहरू छन्, हामी ओपन बोर्डर भएको भएर हाम्रा जोग्राफिकल चुनौतीहरू पनि छन् त केही होइन। अब यस्तो तर डेभलप कन्ट्रीहरूमा चाहिँ त्यो खाले हुँदैन कि, जस्तो त्यहाँ ड्रगको क्राइम हाई हुन्छ कि, जस्तो अब ड्रग हामी कहाँ मध्यम होला, हामीलाई त ड्रग क्राइमभन्दा त ट्याक्स इभेजन बढी होला भने डेभलप कन्ट्रीमा कि ड्रगको क्राइम बढी हुन्छ, आर्म्सको क्राइम बढी हुन्छ होइन। त्यो हुनाले क्राइमको चाहिँ सिनेरियो देशको कन्टेक्स्ट अनुसार, देशको अवस्था अनुसार फरक हुँदो रहेछ होइन।
फरक छ, फरक छ।
तर 80% देश चाहिँ डेभलपिङ कन्ट्रिज नै भएको हुनाले संसारका 80% जति देश त डेभलपिङ कन्ट्रिज छ, उनीहरू त एउटा चाहिँ भनौँ न डेभलप इकोनोमी बन्नका लागि प्रयासरत छन्। ती इकोनोमीमा चाहिँ मुख्य समस्या कहाँनिर हुँदो रहेछ भने क्यास बेस इकोनोमीमा चाहिँ एन्टी मनी लन्ड्रिङ लको चाहिँ कार्यान्वयन चाहिँ साह्रै चुनौती हुँदो रहेछ। किनभने फाइनेन्सियल सिस्टम बलियो भएको, डिजिटल इकोनोमी भएको, जहाँ जनताको चाहिँ फाइनेन्सियल त्यो इन्क्लुजन बढी भएको मुलुकहरूमा चाहिँ के हुन्छ, पैसाहरू ट्रेक गर्न मिल्यो, कहाँबाट पारदर्शिता पनि भयो।
त्यसले चाहिँ मान्छे ट्र्याक हुन्छ।
हाम्रो जस्तो क्यास फ्लो हुने ठाउँमा चाहिँ होइन।
फेरि अब हाम्रो के छ भने हाम्रो भारतसँग हाम्रो जुन चाहिँ ओपन बोर्डर छ हाम्रो होइन, सोसियल इकोनोमिकल हाम्रो छ, कल्चरल एउटा चाहिँ ओपन छ नि त, हामी त लिङ्कमा छौँ। अब दुवै मुलुक क्यास बेस इकोनोमी हो फेरि होइन। अनि त्यो भएको हुनाले के चाहिँ के हुन्छ भने दुइटै मुलुकमा, नेपालमा मात्रै यो त क्राइमको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ यो दुवै मुलुकमा त्यस्ता पैसाहरू चाहिँ मानिसहरूले प्रयोग गर्छ होइन। अब त्यो त्यही मात्र क्यास बेस इकोनोमी चाहिँ हाम्रो ठुलो च्यालेन्ज हो अहिले।
यो पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि चाहिँ हाम्रो मुलुकमा कस्ता कस्ता प्रकृतिका चाहिँ मुद्दाहरू दायर भइरहेका छन्, कति भइरहेका छन्, त्यो सल्टिएको कति छ, हामी जितेको पक्ष कति छ, त्यो अलिकति केही बताउन सक्ने अवस्था छ?
यो यस डेटामा चाहिँ हेर्नुहोस् है कस्तो छ भने हामीले हाम्रो विभाग स्थापना भइसकेपछि अहिलेसम्म 52वटा मुद्दा दायर गरेको छौँ होइन।
अलिकति डेटामा लगभग टेन्टेटिभ कति वर्ष भइसकेको छ?
भइसक्यो 8 वर्ष भनौँ होइन, 8 वर्ष होइन, 52वटा मुद्दा दायर गऱ्यौँ होइन।
अराउन्ड 8 वर्ष भनौँ।
अब त्यसमध्येमा 80% चाहिँ हामीले जितेका छौँ फैसला भएका मध्ये, 35वटा जति फैसला भएको जस्तो लाग्छ ठ्याक्कै मैले मतलब यही ट्रेन्डमा भनौँ, एउटा ट्रेन्डको रूपमा लिने भने हाम्रा 80% मुद्दा हामीले जितेका छौँ। अब तर कस्तो हुन्छ भने अब हाम्रो देशको रिस्क भन्छ कि हाम्रो रिस्कको अवस्था भनेको क्राइमको थ्रेट हुन्छ नि, क्राइम कस्तो कस्तो क्राइम नेपालमा बढी हुन्छ त, त्यो क्राइमको अनुसारको मुद्दा चाहिँ हुनुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय जुन हाम्रो यो अब्लिगेसन छ, जुन FATF भन्ने फाइनेन्सियल एक्सन टास्क फोर्स भन्नेले जुन 40वटा रिकमेन्डेसन बनाएको छ, अनि त्यसमा 40वटा रिकमेन्डेसन छ भनेको त्यो नीति हो, त्यसलाई कार्यान्वयन गर्नुपर्ने हाम्रो बाध्यता भनौँ न अन्तर्राष्ट्रिय रूपमा सबैले त्यसलाई चाहिँ एसेक भनेको त स्वीकार गरिसकेको हो त्यो प्रबन्धलाई। अनि त्यसपछि अहिले आएर चाहिँ 2013 पछाडि के भयो त भने त्यो FATFले अर्को के पनि थपिदियो भने 11वटा इमिडिएट आउटकम्स भन्छ, त्यसले चाहिँ आउटकम खोज्छ, आउटपुट होइन, what उसले चाहिँ के चेन्ज आयो त हाम्रो सोसाइटीमा, हाम्रो इकोनोमीमा के चेन्ज आयो त।
रिजल्ट के हो त भन्ने कुरामा पनि गयो होइन।
हामीले मुद्दा मात्रै लग्यौँ त्यो त जस्ट आउटपुट भयो, मुद्दा लग्यौँ 200 500 मुद्दा लग्यो अरे होइन। तर मुद्दा मध्येमा चाहिँ हामी कहाँ अपराधबाट आर्जन हुने कम रकम चाहिँ कम भयो त हाम्रो इकोनोमीमा, हाम्रो इकोनोमीको ट्रान्सफर्म भयो त, हाम्रो इकोनोमीमा फाइनेन्सियल इन्क्लुजन बढ्यो त, हाम्रो GDP बढ्यो, हाम्रो पर क्यापिटल इन्कम बढ्यो, हाम्रो ब्यालेन्स अफ पेमेन्ट भने BOP बढ्यो, अथवा हाम्रा के गुड इन्डिकेटर्सहरू के के आयो त हाम्रो इकोनोमीमा, त्यो कुरालाई पनि उनीहरूले मूल्याङ्कन गर्छन्। त्यो
यो मूल्याङ्कनको यो जुन मापदण्ड छ नि, यसलाई मापक राख्ने हो भने हामी कहाँनिर छौँ सर? किनभनेदेखि पछिल्लो समयलाई हेर्ने हो भनेदेखि अब फाइनेन्सियल एक्सन टास्क फोर्स भनेर भन्नुभयो, त्यसले चाहिँ विविध कुराहरू कानुनी प्राविधिक संस्थागत थिए पहिलासम्म। अब अहिले तपाईँले भन्नुभएको जस्तो प्रभावकारिता र परिणाम पनि के आयो त, रिजल्ट पनि के आयो त भन्ने कुरालाई मूल्याङ्कन गर्ने हो भने के साँच्चै नै हामी चाहिँ कालो सूचीमा जानको लागि तर्खर गरेर बसेका छौँ कि कोट अनकोटमा राखौँ त्यो तर्खर भन्ने शब्दलाई?
अब यस्तो छ, अब एउटा कुरा के भने अहिले नै ठ्याक्कै, किनभने हाम्रो मुलुकको मूल्याङ्कन 2020 र 2021 भनौँ न, करिब करिब 1-1.5 वर्ष लाग्छ, 1.5 वर्ष जति लाग्छ यो होल प्रोसेस सकिन होइन।
अब 19 त भइसकेको छ
त्यसमा भइसक्यो, अब नेक्स्ट इयरको अक्टोबरमा अनसाइट भिजिट हुन्छ, अब 20 भने 21सम्ममा चाहिँ हाम्रो बारेमा केही कुरा छलफल हुन्छन्। अब यो फेरि कस्तो कुरा हो भने अलिकति म यसलाई अलिकति जोड्छु, हामी कहाँ छौँ भन्ने कुरा मूल्याङ्कन गर्दाखेरि यो चाहिँ जसरी हाम्रो चुनाव हुन्छ नि सरकार बन्दा होइन, 5 वर्षमा हुन्छ चुनाव, कुनै मुलुकमा 4 वर्षमा हुन्छ, कुनै मुलुकमा 6 वर्षमा हुन्छ, देशको आफ्नो शासन व्यवस्थाले संविधानले भने जस्तै यो पनि हरेक मुलुकको मूल्याङ्कन हुन्छ, पिरियोडिक हुन्छ।
एकदमै।
अब हाम्रो अहिलेको तेस्रो मूल्याङ्कन हो यो, थर्ड म्युचुअल इभ्यालुएसन भन्छ। अब हाम्रो जुन 2020मा हुन लागेको भनेको छु नि मैले, योभन्दा अगाडि त दुईवटा त हाम्रो अलरेडी भइसक्यो, 5मा भयो पहिलो, 2010-11तिर दोस्रो भयो।
हजुर भइसकेको छ।
त्यो 10-11मा चाहिँ जे जे कुराहरू हाम्रा कमी कमजोरी थियो नि त्यसलाई हामीले पुरा गरेपछि हामी अहिले एकदम कम्फर्टेबल लेभलमा छौँ। जुन त्यो मूल्याङ्कन पद्धतिको हिसाबले कुरा गर्ने भने नेपाल आजको दिनमा त कुनै पनि अन्तर्राष्ट्रिय निगरानीमा छैन। अहिलेसम्म हामीले हाम्रो मुलुकलाई अब सेभ गर्न सक्यौँ भनौँ न, हाम्रा पोलिसीहरूले, हाम्रा चाहिँ हिजोका जे जे हाम्रो एक्सनहरूले हाम्रो मुलुकलाई सेभ गरिरहेछौँ अहिले होइन। तर अबका दिनमा चाहिँ 2020को मूल्याङ्कन चाहिँ थर्ड म्युचुअल इभ्यालुएसन हो। अब त्यसमा अलिकति टेन्सन के छ भने अलिकति चुनौतीपूर्ण छ। कस्तो चुनौतीपूर्ण छ भने हिजो चाहिँ हामीले आउटपुटकै आधारमा हामीले हिजोको मेथोडोलोजी त्यो थियो होइन।
पर्दैन थियो।
जस्तो भनौँ न, अब नेपालमा चाहिँ मनी लन्ड्रिङको अपराधलाई क्रिमिनलाइजेसन गर भन्यो, गर्नुपर्छ भन्ने छ त्यहाँ भनौँ न, सिम्पल एउटा इक्जाम्पलको रूपमा, त्यहाँ त धेरै कुरा छ। अनि अब एन्टी मनी लन्ड्रिङ ल आयो, त्यसले मनी लन्ड्रिङलाई क्रिमिनलाइज गरियो। अब त्यो भनेको कस्तो भने हिजो पनि भनौँ कि कसैले अब ठगेर पैसा कमाउनु हुन्न थियो भनेर त क्राइम गरेको थियो।
यो कुरालाई यसरी बुझौँ, विगतमा चाहिँ खालि हामीहरूले पोलिसीगत रूपमा मात्रै देखाए पुग्थ्यो भने अब अहिले चाहिँ साँच्चै नै त्यो चाहिँ कतिको कार्यान्वयनमा गयो त भन्ने पाटो चाहिँ महत्त्वपूर्ण भयो।
आउटकम गयो गयो त्यसलाई हामीले रिजल्ट चाहियो।
अब कार्यान्वयनको कुरा गर्ने हो भने हाम्रो मुलुकमा त सबै कुरा फितलो नै छ। अझ त्यसमा पनि अब यो मनी लन्ड्रिङको कुरा गर्ने हो भनेदेखि त रिजल्ट के आयो भनेर चाहिँ पर्खेर बसेका नै छन्।
अब यस्तो छ, त्यस्तो भनरेबल पनि छैन। नम्बर वान हामीसँग टाइम छ, नम्बर वान हामीसँग अझै एक वर्ष छ होइन। नम्बर टू अहिले मात्रै के भएको छ भने हामीले अब हाम्रो मुलुकलाई कसरी चाहिँ त्यो म्युचुअल इभ्यालुएसनबाट हामी सफल हुने भन्नका लागि अहिले भर्खर सरकारले एउटा चाहिँ स्ट्राटेजी बनाएको छ 5 वर्षको, भर्खर यो 1-1.5 महिना भयो। त्यसलाई अब अल एजेन्सीले त्यसलाई चाहिँ आफ्नो एक्सनमा लानुपर्ने छ।
कस्तो किसिमको स्ट्राटेजी हो त्यो चाहिँ?
यो मुलुकको चाहिँ MLCFT भन्छ, मनी लन्ड्रिङको चाहिँ स्ट्राटेजी। त्यो फेरि यो मनी लन्ड्रिङ भनेको के हो त भने यो गभर्नेन्सकै कुरा हो, यो एकदम यो होल गभर्नेन्सकै कुरा हो होइन।
एकदमै
त्यो MLCFT strategy भनेकै गभर्नेन्स हो कि त्यो गभर्नेन्सका कुराहरूलाई चाहिँ FATF गाइडलाइन्सको भित्र बसेर हामीले सरकारले अबका 5 वर्षभित्र हामीले मुलुकमा के के गर्ने, के के सुधारात्मक काम गर्नुपर्छ भन्ने कुरा सरकारले त्यो पोलिसी लिएर आइसक्यो होइन। त्यसको आधारमा हामी सबै एक्सन प्लानमा लागिरहेछौँ। त्यो एक्सन प्लानमा लागिसकेर सबैजनाले गरेपछि त्यसमा फेरि यस्तो यस्तो संयन्त्र बनाएको छ कि त्यसलाई अनुगमन गर्नको लागि, किनभने हेर्नुहोस् यसमा त नेपाल सरकारको त 31वटा एजेन्सी इन्भल्भ हुँदो रहेछ। अब हामीले बाहिर बुझ्दा त त्यही हाम्रो विभाग मात्रै मनी लन्ड्रिङ हो कि भन्ने चाहिँ को सरकारवाला एजेन्सी हो कि भन्ने चाहिँ बुझाइ छ नि त, त्यो होइन। त्यो त 31वटा नेपालका चाहिँ एजेन्सीहरू, त्यसमा ल इन्फोर्समेन्ट छन्, त्यसमा चाहिँ हाम्रा चाहिँ प्रिभेन्टिभ मेजर्समा काम गर्ने चाहिँ वित्तीय क्षेत्रका चाहिँ संस्थाहरू छन् होइन, र प्राइभेट सेक्टरका इन्स्टिट्युसन पनि छन् होइन।
एकदमै निजी क्षेत्र पनि छन् हो,
निजी क्षेत्र किन छन् भने रिपोर्टिङ इन्टिटी जुन सूचक संस्था भन्छ नि त्यो त निजी क्षेत्र, बैङ्क वित्तीय संस्था अलमोस्ट निजी क्षेत्र छ होइन।
अल्टिमेटली त त्यो निजी क्षेत्रमा भइहाल्यो।
धितोपत्र भने निजी क्षेत्रसँगै छ होइन, अब इन्सुरेन्स पनि निजी क्षेत्रकै छ भनेपछि सबै जग्गा कोसँग छ, निजी क्षेत्रसँग छ, सुनचाँदी व्यवसाय कोसँग छ, निजी क्षेत्रसँग छ, बिजनेस कम्पनी दर्ता कोसँग छ, निजी भने निजी क्षेत्र र सरकारी संयन्त्रको चाहिँ यो पार्टनरसिप, यो जस्तो PPP भन्छ नि, पब्लिक प्राइभेट पार्टनरसिपको उत्कृष्ट नमुना कुनै संसारमा कहीँ छैन।
पार्टनरसिप।
र
अब ती कुरालाई हिजो आज र भोलिको त्यो मूल्याङ्कनलाई मापक मान्ने हो भनेदेखि हामी कति सफल कति असफल? किनभने सरसर्ती हेर्दाखेरि त आम सर्वसाधारणको बुझाइमा त हामी असफलै छौँ, अझै पनि कालो सूचीमा हाली पो हाल्ने हो कि भन्ने किसिमको एउटा माइन्डसेट पनि डेभलप होला यो इस्युमा चाहिँ बुझ।
त्यो एक किसिमको मान्छेमा फेयर हुनु स्वाभाविक हो, तर हामी जुन रेजिममा बसेर काम गरेको मान्छेहरूले अहिले हामीले हरेस खाइहाल्नुपर्ने बेला छैन, किनभने हामी अहिले राइट ट्र्याकमा आएको छौँ होइन। अब हाम्रो चाहिँ यो रेजिमलाई चाहिँ लिड गर्नका लागि चाहिँ स्वयं प्राइम मिनिस्टरको अन्तर्गतको चाहिँ एउटा चाहिँ कमिटमेन्ट पनि आइसक्यो होइन, किनभने यो रेजिमबाट नै यो मुलुकको चाहिँ सुशासन प्राप्त हुन्छ र आर्थिक समृद्धिका एजेन्डाहरू पनि यही प्रणालीलाई मजबुत गर्यो भने मात्रै आउँछ भन्ने कुरा चाहिँ करिब करिब सरकारले त बुझिसकेर नै स्ट्राटेजी पास गर्यो। त्यो हुनाले हामी अहिले हरेस खाइहाल्नु पर्छ, किनभने अझसम्म हामीसँग टाइम छ, हामीले काम गर्न सक्छौँ। र अर्को कुरा के भने हाम्रो देश अलिकति ट्रान्जिसनल पोलिटिक्स, किनभने यसमा एन्टी मनी लन्ड्रिङको रेजिममा अरू मुलुकहरूको अभ्यासहरू हेर्ने भने राजनीतिक अलिकति अस्थिरताले पनि धेरै चाहिँ मुलुकहरू पछाडि परेको छ कि त्यो।
यो चाहिँ कस्तो भने सम्पत्ति शुद्धिकरणको चाहिँ जुन एउटा अनुसन्धान हुन्छ नि त्यो नै अलिकति निराशाजनक पो छ कि भन्ने कुराहरू पनि आउँछ।
हजुर,
त्यसमा चाहिँ दबाब र प्रभाव पनि पर्छ भनेर पनि भनिन्छ होइन। यस्ता कुराले यस्ता फ्याक्टरले गरेर चाहिँ हामी पछाडि परेका छौँ मनी लन्ड्रिङलाई।
त्यस्तो चाहिँ होइन, त्यस्तो त्यति 100% त्यसैमा त हामीले मान्न अलिक सकिन्न। किन सकिन्न भने मनी लन्ड्रिङको रेजिममा प्रिभेन्टिभ मेजर्स बलियो हुनुपर्छ। हेर्नुहोस् है, मुद्दा चलाउने भन्दा त्यो अपराधै हुन नदिने प्रबन्धलाई बढी जोड दिएको छ। त्यसमा हाम्रा जुन 40वटा रिकमेन्डेसन्सहरू भने नि तिनीहरूले केलाई जोड दिन्छ त भन्दा अपराधिक काम गर्नलाई नै डिस्करेज हुने चाहिँ हाम्रा पोलिसी प्लानहरू बन्नुपर्छ भन्ने कुराहरू छ। त्यो नगरेसम्म हामी पास हुँदैनौँ फेरि, किनभने आज भनौँ मुलुकमा यदि चाहिँ एकदम त्यो प्रिभेन्टिभ मेजर्स राम्रो भएन भने के हुन्छ त भन्दा भनराबिलिटी बढ्छ। भनराबिलिटी भनेको कस्तो हो भने अपराध गर्ने मान्छेलाई इन्सेन्टिभ हो कि पैसा कमाएको थन्काउने ठाउँ भयो नि त, किनभने प्रिभेन्टिभ मेजर्सले चाहिँ रिस्क ट्रिगर गर्छ, यहाँ पैसा राख्न साथ मान्छे फसिहाल्छ। अब यदि हाम्रो प्रिभेन्टिभ मेजर्स विक हुनसाथ अपराध गर्ने इन्सेन्टिभ हुन्छ। अब मान्नुहोस् अब 5 लाख मान्छे चाहिँ अपराधी भयो अरे, अनि त्यसलाई अनुसन्धान गर्न लाग्ने समय, त्यसलाई अनुसन्धान गर्ने ड्यु प्रोसेस, यी सबैले गर्दा अनुसन्धानबाट समस्या समाधान हुँदैन। अनुसन्धान र दुइटै अनुसन्धानको दायरा किन सङ्ख्या कम गराउनु पर्यो
त्यो त प्रिभेन्टिभ, त्यो त अबको कुरा भयो होइन।
होइन?
हामी प्रिभेन्टिभ मेजर्स लिएर चाहिँ त्यो चाहिँ निराकरण गरौँ, त्यही नै गएर चाहिँ स्टप गरौँ, त्यो पानी बग्नै नदिउँ न भन्ने त होला नि त होइन। तर के भनेदेखि अहिलेसम्म त त्यो प्र्याक्टिस भएन नि त, अब त अनुसन्धानै हो नि त अहिलेलाई त, विगतलाई कोट्याउने हो भने
होइन, अहिले पनि नभए होइन। जस्तो यो जुन हाम्रो तपाईँ हामीलाई पनि फेरि प्रिभेन्टिभ मेजर्समा कामै भएको छैन भनेर खोजे होइन मैले कि प्रिभेन्टिभ मेजर्स चाहिँ हाम्रो जस्तो देशमा म एउटा यो किनभने आम चाहिँ हाम्रो चाहिँ दर्शकहरूलाई पनि एउटा कुरा चाहिँ यो नलेज हुन्छ, के हुन्छ भने जस्तो हाम्रो देशमा जस्तो यो बैङ्कमा हामी जाँदा केवाइसी भन्छ नि होइन, त्यो केवाइसी भने के भने त्यो हाम्रो प्रिभेन्टिभ मेजर्स हो।
एकदमै
किनभने त्यो ग्राहक चिन, यो ग्राहक 2 नम्बरी काम गर्ने हो कि 1 नम्बरी पत्ता लगा भनेर त्यो काम सबै त्यो वित्तीय संस्थालाई दियो कि त्यो सबैलाई दिएको छ कि अहिले। अनि हाम्रा चाहिँ केही क्षेत्रहरू चाहिँ हिजोको दिनमा चाहिँ तपाईँले भन्नु त होइन, वित्तीय क्षेत्रमा त धेरै सुध्रेको छैन अहिले त।
सुध्रिएको छ।
किनभने त्यहाँ मान्छे आज अपराधीले बैङ्कमा पैसा राख्दा त तर्सिन्छ। हेर्नुहोस्, कतिपय मान्छे के हुन्छ अहिले अब 10 लाखको कुरा छ नि, 10 लाखभन्दा बढीको के डिक्लेरेसन गर्नुपर्छ।
तर पावर गेम चल्छ भनिन्छ नि हाम्रो यो यस्तो कुरामा।
यो एन्टी मनी लन्ड्रिङको रेजिममा पावर गेम चाहिँ संसारमा कहीँ पनि चल्दैन। किन चल्दैन भने यसको हदम्याद छैन, नम्बर 1 हदम्याद छैन होइन यो मुद्दाको होइन। नम्बर 2 के छ त भन्दै यो
त्यस्ता केसेसमा हाम्रो सफलता अलिकति कोट्याउन, किन अहिलेसम्मको इन्भेस्टिगेसनमा भएको कुरामा नजाउँ होइन, त्यो इन्भेस्टिगेसन, तर इन्भेस्टिगेसन सकिएर चाहिँ हामीले जस्टिस पाएका मुद्दाहरू।
हाम्रो यस्तो होइन, यस्तो छ हामीले जुन जुन होइन यस्तो छ नि त, हामीले 80% मुद्दाहरू त हामी जित्यौँ भनिसक्यौँ होइन। अब जितेको पनि हो। एउटा कुरा के भने हाम्रा वित्तीय प्रणालीले हाम्रा सूचना ट्र्याक गर्न सक्ने प्रबन्ध हिजो राम्रो थिएन, त्यसले गर्दा सूचना नै आएन कि हामीसँग आजको दिन। त्यो भएर अहिले तपाईँहरूले भन्नु होला हाम्रो चाहिँ
त्यो 80% मुद्दा जितिसक्यो भनेर भन्नुभयो नि होइन, त्यसबाट चाहिँ कुनै रेफरेन्स छ त्यस्ता चाहिँ ठुला मुद्दाहरूमा जसबाट चाहिँ हामीले चाहिँ
अब जस्तो नम्बर 1 एउटा के छ भने एउटा चाहिँ भारतबाट चाहिँ को 2 नम्बरी पैसा ल्याएर नेपालमा लन्ड्रिङ गरेर त्यसमा रियल इस्टेटमा लगानी गरेर कम्पनी खोलेर गरेकोमा हामी सुप्रिम कोर्टबाट पनि जित्यौँ होइन, अलि अगाडिकै कुरा हो यो।
केही समय अगाडि मात्रै हो।
हामीले जुन हाम्रो यो जितेको मुद्दा मध्येमा एउटा त्यो छ। अब हामीले केही उच्च पदस्थ मानिसहरूको पनि मुद्दा दायर गरेका छौँ होइन, त्यो चाहिँ कोर्टबाट फैसला भइसकेका छैन होइन। अब केही केसहरू चाहिँ अब धेरै जसो चाहिँ कस्तो भने हामी ओपन बोर्डर छ अनि हाम्रो क्यास बेस इकोनोमी छ, गर्दाखेरि तस्करी हुन्डीसँग सरकार राख्ने मानिसहरूको मुद्दाहरू हामीले धेरै जितेका छौँ कि होइन, त्यस्तो खालको छौँ। र मुख्य कुरा के भने डिपार्टमेन्ट आफैले मुद्दा हाल्ने होइन। फेरि अर्को कुरा के भने जस्तो यो सबै राजस्व अनुसन्धानले हालेको मुद्दा पनि मनी लन्ड्रिङको हो भोलि कन्ट्रीको हिसाबले भन्दाखेरि, किनभने करछरी पनि क्रिमिनल अफेन्स हो होइन। अनि अर्को भ्रष्टाचारको मुद्दा पनि मनी लन्ड्रिङको मुद्दा हो, सबै हो।
अल्टिमेटली अघि भन्यो नि हामीले सबै कुरा त गएर मनी लन्ड्रिङसँग चाहिँ ठोकिन्छ, सम्पत्ति शुद्धिकरणसँग चाहिँ गएर।
भोलि जस्तो हाम्रो म्युचुअल इभ्यालुएसन हुन्छ नि, हामीले कन्ट्रीले के के गरिस् भन्दाखेरि त यो डिएमएलआईको मात्रै मुद्दालाई लगेर गरी होइन, यो हामी सबै किन प्रहरीको जस्तो सिआइबी छ फाइनेन्सियल क्राइम हेर्ने, त्यसले गरेको मुद्दा पनि हाम्रो एन्टी मनी लन्ड्रिङको रेजिमको मुद्दा हो कि
यसको लागि 100% निराकरण भन्ने कुरा हुन्छ?
हुँदैन। त्यही भएर अहिले के छ हुँदैन।
इन्टरनेसनली पनि हुँदैन है।
त्यही भएर एफएटिएफको पहिलो रिकमेन्डेसन नम्बर 1 मै के भनेको छ त भने रिस्क बेस्ड एप्रोच हो। संसारमा सबभन्दा धेरै हुने क्राइम चाहिँ मनी लन्ड्रिङको क्राइम हो, हेर्नुहोस् होइन। अनि मनी लन्ड्रिङको क्राइम धेरै हुनाले अब यो निमिट्यान नै पार्छु भनेर त कुनै मुलुकले सम्भवै रहन्छ, सक्दो रहन्छ। अब ठुला केसबाट जाने, ठुला केस इन the sense कुनै प्रोसिडको अथवा रकमको मात्रा अनुसार पनि कुनै ठुला हुने भयो होइन। अब कुरै चाहिँ के को ठुलो हुने भयो त भन्दाखेरि चाहिँ क्राइमको, जस्तो भनौँ किडन्याप भन्यो, किडन्यापको अगाडि चाहिँ ठगी सानो क्राइम भयो, मान्छेको लाइफलाई पैसासँग तुलना गर्नु भएन नि त भने किडन्याप गरेर पैसा फेरोती खान्छ भने त्यसलाई पहिला कारवाही गर्नु पर्यो भनेर यसरी चाहिँ हाम्रो रिस्क बेस्ड एप्रोच गर होइन। त्यसरी रिस्कको आधारमा चाहिँ गर्नुपर्छ, ठुला अपराधको आधारमा गर्नुपर्छ, जघन्य अपराधको आधारमा गर्नुपर्छ, ठुला रकमको आधारमा गर्नुपर्छ भनेर हाम्रो चाहिँ त्यस्तो किसिमको छ। संसारले पनि त्यही गर्छ
हाम्रो ऐन, हाम्रो कानुन कतिको चाहिँ सशक्त छ यसको मामलामा?
होइन। ऐन त अब करिब करिब हाम्रो ऐन पूर्ण नै छ। अब यो कस्तो भने जस्तो जस्तो क्राइमको सिनेरियो चेन्ज हुँदै जान्छ नि हाम्रो ऐनहरू पनि परिमार्जन गर्दै जानुपर्छ। र अन्तर्राष्ट्रिय यो त अन्तर्राष्ट्रिय चाहिँ एउटा अब्लिगेसन भयो हुनाले अन्तर्राष्ट्रिय समुदायले पनि विश्व परिदृश्यमा क्राइमको गतिविधिमा के के चेन्ज आयो त्यो अनुसार त्यहाँ रिकमेन्डेसन थप गर्छन्। त्यो रिकमेन्डेसन थप गर्न साथ हाम्रो ऐनहरू चेन्ज गरिरहनुपर्छ। किनभने क्राइम अहिले जस्तो भनौँ, अहिले चाहिँ हेर्नु न, अस्ति मात्रै अब कति यो डिजिटल इकोनोमीतिर गइसकेपछि अस्ति मात्रै त्यो हाम्रो एटिएमबाट चाहिँ पैसा खाइदिए होइन है।
पैसा
अब यस्ता यस्ता सब आइसक्यो नि त, अब हामीले यस्ता यस्ता गतिविधि आइसक्यो, अब बिटकोइन जस्ता चाहिँ डिजिटल करेन्सीहरू आइसके होइन।
मतलब यो डिजिटल करेन्सी अथवा चाहिँ डिजिटलाइजेसन मात्रै पनि एउटा चाहिँ समस्याको सल्भिङ मेथड चाहिँ नहुन सक्ने रहेछ होइन त?
जस्तो भनौँ न हामी चाहिँ क्यास बेस इकोनोमी भयो, अब क्यास बेस इकोनोमीबाट चाहिँ हामीले गर्न सकेन भनेर चाहिँ हामीलाई चुनौती छ।
आहा,
अब जस्तो तपाईँलाई एउटा म एउटा सूचनाकै रूपमा के भन्छु भने अब लास्ट इयर चाहिँ बङ्गलादेश बैङ्कको, बङ्गलादेशको सरकारको जुन केन्द्रीय बैङ्कको 200 मिलियन युएस डलर चाहिँ हरायो। हेर्नुहोस् है, त्यसमध्येमा चाहिँ 20 मिलियन चाहिँ श्रीलङ्का गएछ अनि बाँकी चाहिँ फिलिपिन्स गएछ। त्यो पैसा अहिलेसम्म श्रीलङ्काको पैसा आइडेन्टिफाई भयो, 15-16 मिलियन चाहिँ उहाँ पैसा फिलिपिन्स गएको आइडेन्टिफाई, बाँकी पैसा कहाँ गयो अहिलेसम्म पत्ता लगाउन सकेका छैन। उनीहरूले अब इन्सुरेन्स होला के होला, अब न्युयोर्कमा उनीहरूले क्लेम गरेर आयो होला भने यसले पनि यति चुनौतीलाई हेर्नुहोस् त, अब एकदम चुनौती खतरा हो नि त हामीलाई त, हाम्रो जस्तो मुलुकहरूको लागि त ठुलो चाहिँ खतरा हो नि त। भनेपछि हामीले त्यही अनुसारका हाम्रा ऐन कानुनलाई चाहिँ परिमार्जन गर्नुपर्छ होइन।
यो हजुर, अनुसन्धानको हिसाबले हेर्ने हो भनेदेखि नि हाम्रो निकाय कतिको शक्तिशाली छ?
अब क्राइम होइन, हाम्रो निकाय यस्तो हुन्छ, अनुसन्धान गर्नको लागि चाहिँ अनुसन्धान अधिकृतको चाहिँ अथोरिटिज सम्बन्धमा पनि त्यो एफएटिभको रिकमेन्डेसनले के के अधिकार दिएको छ भन्ने हुन्छ।
हरेक चिज हुन्छ त्यसमा, हैन?
त्यो हिसाबले त्यति धेरै कमजोर छ भन्न मिलेन, हामी ठिकै छ। तर के छ त भने जुन हाम्रो दुईवटा एजेन्सी हुँदाका फाइदा बेफाइदा भन्ने भयो कि, जस्तो मैले 99% मुलुकमा त हाम्रो जस्तो अफिस छैन नि त मनी लन्ड्रिङको इन्भेस्टिगेसन गर्ने। त्यसले के भन्छ भने हाम्रो जस्तो देशमा यो कम्प्लिकेटेड, यो एकदमै चाहिँ अप्ठ्यारो अनुसन्धान हो कि संसारमा सबभन्दा गाह्रो अनुसन्धान। अरू तपाईँले छिमेकी मुलुकहरूमा हेर्नुभयो भने त्यति धेरै सफलता प्राप्त गरेको देखिँदैन कि, किन मुद्दाको केस फाइन्डिङ गर्न गाह्रो छ, यसमा धेरै जटिलताहरू छन् यसभित्र। त्यस्तो मुलुकहरूमा यो हाम्रा भयभरका ल इन्फोर्समेन्टलाई अनुसन्धान गर्ने बनाउन राज्यको रिसोर्सले गर्न सक्दैन र छुट्टै निकाय राख्नु।
यसमा चाहिँ यो शक्ति केन्द्रहरूको प्रभाव कतिको पर्छ?
मलाई लाग्छ मनी लन्ड्रिङभित्र संसारमा शक्ति केन्द्रको प्रभाव चाहिँ त्यस्तो ढङ्गले चाहिँ पर्दैन। अब कसैले आज हाम्रो सोसाइटी के छ भने हाम्रो नेपालको सोसाइटी सोसियल भ्यालुजले चिनिया मान्छेलाई सिफारिस गर्ने भन्न सुन गरिदिने त हाम्रो कल्चरमै छ, तर त्यसले मुद्दाको तात्विक उसमा चाहिँ मलाई पर्ला जस्तो लाग्यो। किनभने अपराध भइसकेको कुरा त कसैले मेट्न सक्दैन, किन दोस्रो तहको अपराध हो नि मनी लन्ड्रिङको अपराध भनेको त पहिलो कहाँ भइसक्यो, अब पहिलो भइसकेको अपराध भनेर त्यहाँ चाहिँ प्रमाणले देखाइसक्यो, त्यो त कसैले मेट्न सक्दैन, त्यो एजेन्सीभित्रको काम पनि होइन। भनेपछि यसलाई कस्तो भने खालि अब कहिलेकाहीँ अब मानिसले अब यसो प्रोसेसलाई लम्ब्याउन सक्ला, तर यसमा चाहिँ प्रभाव पारेर मुद्दाको आनतान फरक पार्छु भन्न सकिँदै सकिँदैन। यसमा फेरि कस्तो हुन्छ भने अब यो क्लिन चिट दिन्छु भन्ने नै हुँदैन, सम्पत्ति शुद्धिकरणको मुद्दामा क्लिन चिट भन्ने नै हुँदैन। किन हुँदैन भने अपराध गरे भए मुद्दा लाग्छ, नभए थन्किरहन्छ
अपराध गरेको भए त पहिल्यै आइसकेको हुन्छ नि त त्यो कुरा।
होइन, अनि त्यो त थन्किरहन्छ। थन्किएर चाहिँ मलाई चाहिँ आजको 2 दिन थन्किँदैन मुद्दा क्लिन चिट त हुँदैन, अरू विषय जस्तो यसको त मुद्दा त परिहाल्छ। भनेपछि त सधैँ सबै मान्छे शक्तिमै बसिरहने भन्ने पनि हुँदैन, हेर्नुहोस् होइन। त्यसैले अपराध गरेको छ भने प्रभावले चाहिँ असर गर्दैन यसमा।
विनोद सर, लगभग हामी समयको अन्त्यमा छौँ।
हजुर,
हुन त तपाईँले अघि नै पनि यो समस्याको निराकरणको लागि भनेर केही बुँदाहरू भन्नुभएको थियो, फेरि पनि जाँदा जाँदै एकदमै छोटोमा हाम्रो यो समस्याको समाधान चाहिँ के हुन सक्छ सम्पत्ति शुद्धिकरणलाई कम गर्नको लागि, मिनिमाइज गर्नको लागि?
यसको लागि के हुन्छ भने जुन मानिसहरूले धन सम्पत्ति कमाउँछ नि, कमाएपछि त्यसको व्यवस्थापन गर्छन्। व्यवस्थापन गर्ने ठाउँहरू चाहिँ हाम्रो देशमा वित्तीय क्षेत्र र गैर वित्तीय क्षेत्र छ, हेर्नुहोस् होइन।
हजुर हजुर हजुर।
वित्तीय क्षेत्रमा चाहिँ बैङ्क भयो, इन्सुरेन्स भयो, धितोपत्र भयो, सहकारी भयो, यसलाई फाइनेन्सियल सेक्टर भयो होइन। अब गैर वित्तीय क्षेत्रका चाहिँ सूचक संस्था भनेका चाहिँ के भने यो प्रेसियस मेटलका बिजनेस, रियल इस्टेट, अनि हाम्रा चाहिँ यो प्रोफेसनलहरू छन्, अडिटरहरू होइन, अनि अर्को हाम्रो चाहिँ यो कम्पनी, यो सर्भिस प्रोभाइडरहरू भन्ने छ। मानिसले त्यहाँ पैसा राख्छ कि पैसाको व्यवस्थापन त्यहाँ गर्छ, त्यो एजेन्सी मार्फत गर्छ भने तिनीहरूले ग्राहक पहिचान गरिदिनु पर्यो। किनभने ग्राहक पहिचान गरिदिनु भएन भने आफै फसिन्छ, आफैले पर्छ। म सूचक संस्थाको मान्छे हो भने मलाई चाहिँ त्यो मेरो सूचक संस्थामा 2 नम्बर पैसा आएको मैले भन्दिनँ, माया लाग्यो मलाई बिजनेस दियो भनेर भनिनँ भने भोलि मलाई पर्छ होइन, मलाई पर्छ, मलाई
भोलि गएर आफै नै त्यसमा चाहिँ मुछिने र त्यस्ता केसेसहरू उदाहरणहरू विगतमा पनि छन्, हैन?
हो छन् होइन। त्यसैले त्यो सूचना चाहिँ एफआईमा पठाउनै पर्यो।
हजुर,
जति जति धेरै हामीले त्यस्ता सूचना एफआईमा पठाउँछौँ, त्यो किन यी सबै प्राइभेट सेक्टर एजेन्सी हुन्, प्राइभेट सेक्टर एजेन्सीहरू त कुनै सरकारको प्रभावमा पर्दैन नि त होइन।
एकदमै एकदमै।
अनि त्यो एजेन्सीले चाहिँ एफआईमा पठाइदिइसकेपछि के हुन्छ भने अनुसन्धान गर्ने बाटो खुल्छ।
हजुर विनोद सर, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ आज यो मनी लन्ड्रिङको विषयमा, त्यसो सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ आफ्ना विचारहरू, आफ्ना त्यो जानकारीहरू हाम्रा दर्शकहरू माझ राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै तपाईँले पनि मलाई बोलाएर यो विषयलाई चाहिँ हाम्रो अहिले 2021 को चाहिँ यो मूल्याङ्कनलाई चाहिँ हामीले सफल पार्नको लागि सबैलाई सुनाउन पाउँदाखेरि मलाई पनि होइन खुसी पनि लाग्यो। धन्यवाद तपाईँले बोलाइदिनु भयो।
हजुर हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।